मेयर साहब, उपमेयर साहब हँसिलो मुहारमा आउनुभयो, हामी पनि सबै भेटघाट हुन पायौँ।
खुसीको सुरुवात भनौँ कि यो चाहिँ नि सुरुवातको लागि सुरुवात भनौँ होइन, किनभने हामी आउँदा आउँदा नै बैठक सकिसकेको थियो होइन, तैपनि 6 महिनापछि जुन बस्यो त्यो चाहिँ नि अब सुखद कुरा ल्याउँ
हजुर हजुर हजुर। सरोज गुरागाईको खासै अनुहार देखिएन,
उहाँको नाम लिनु भएन, मेयर साहबले उहाँको नाम लिनु भएन, त्यो पनि याद गरिनँ मैले है, म त्यो याद गरिनँ।
नाम पनि लिनु भएन, उहाँतिर हेर्नुभयो कि भएन?
अब यो खुसीको क्षण हो।
उहाँलाई सम्बोधन गर्नु भएन
अब हाम्रो बैठक 6 महिनादेखि रोकिएको होइन, महानगर ठप्प हुने अवस्था थियो नि त, अब चाहिँ ठप्प नहुने भयो।
भनेपछि अहिले चाहिँ मेयर बालेन शाहसँग यहाँहरूको ग्रह मिल्यो।
होइन, ग्रह हामी पहिले पनि मिलेको थियो, हाम्रो त्यस्तो केही छैन।
हजुर,
तर उहाँहरूको चाहिँ कुनै मनमा त्यो लागेको मात्रै यसलाई चाहिँ जसरी पनि मिलेर जानुपर्छ भन्ने हाम्रो त धारणा यही हो।
6 महिनापछि अब बजेट आयो, अब बजेट आउने भयो, अनि त्यसैले खुसी छौँ।
बिदामा बस्ने कुरा थियो, यद्यपि पछि फेरि मेयर बालेन शाह आफैले फोन गरेर बोलाउनु भयो भन्ने कुरा थियो, त्यो तिक्तता तितोपना हट्यो भनेर बुझौँ।
यस त्यही हो, सबभन्दा राम्रो चाहिँ त्यही कुरा भयो।
मेन एजेन्डामा गएर सकेकोले आजको राम्रै छ भन्नु पऱ्यो।
विकासको निर्माण गर्न पाउने भयो, महिलाका काम गर्न पाउने भयौँ, बजेट आउने भयो होइन, जे भयो राम्रो भयो आजको दिन।
बजेट आए अब
सम्भवतः 1 मिनट समय छोटो रह्यो, निर्णय निर्णायक रह्यो। हामी सबैजनाको एकमत के थियो भने छिटोभन्दा छिटो बजेट ल्याउन सकियोस्, नीति कार्यक्रम बनाउन सकियोस्। त्यो भइसकेपछि हामीलाई बोल्न पाइएन, बोल्न पर्ने थियो भन्ने गुनासो केही छैन। सबभन्दा ठुलो र खुसीको कुरा के हो भने हामीले नगरसभाको आह्वान गऱ्यौँ, निर्णय गऱ्यौँ।
कतिको बजेट ल्याउँदै हुनुहुन्छ म्याम?
हामी लगभग 25 अर्ब, 11 करोडको लगभग 25 अर्बको हाराहारीमा घटेको छैन।
गत वर्षको घट्दैन,
किन हँसिलो नआउनु, रुनु पनि कारणै केही छैन। 6 महिनापछि हामी बैठक बस्दैछौँ।
बाहिर त पानी पानी बाराबार छ भन्ने सुनियो,
होइन, बाहिर जे पनि हुनसक्छ, तर बाहिर भए जस्तो भित्र नहुन सक्छ, भित्र भए जस्तो बाहिर नहुन सक्छ। अहिलेको मुख्य एजेन्डा भनेको नगरसभा हो। नगरसभामा हामी सबैजना हाँसी खुसी साथ तपाईँले पनि देखिहाल्नुभयो, हामीले चाहिँ नगरसभाको मिति तय गऱ्यौँ।
होइन।
गाँठो फुस्क्यो, त्यो नि ठुलो कुरो हो।
काठमाडौँ फुस्क्यो र काठमाडौँ महानगरपालिका चाहिँ अन्य अन्यको बन्दीबाट आजबाट मुक्त भयो भनौँ र सबैजना यसरी नै मिलेर गयो भने अझ राम्रो हुन्छ भने हामीले यति नै भन्न सक्छौँ।
हजुर,
अहिले चाहिँ
6 महिनामा गाँठो परेका कुरा खुस्काउनु पर्ने धेरै थियो होला मनमा।
मनमा त धेरै थिए होइन, अब यो खास त पास बितिसकेको कुराहरूलाई फेरि औलाएर त्यो चाहिँ तन्काएर चाहिँ त्यसको केही अर्थ रहँदैन।
हजुर हजुर
त्यस कारण अब आजबाट जुन सुरुवात भयो यसलाई नै निरन्तरता गरेर अगाडि बढ्यो भने अझ राम्रो होला जस्तो लाग्छ।
हजुर। योबाट के सन्देश जाला?
त्यो राम्रै गयो नि। अब महानगरपालिका सबै चाहिँ राम्रोसँग तपाईँले भर्खर भन्नुभयो जस्तो अब चाहिँ सर पर्सि चाहिँ कार्यपालिकाको बैठक बोलाएको छ बिहान 9 बजे, त्यही 2 बजे चाहिँ नगरसभा बोलाएको छ। त्यसमा चाहिँ अहिले नै भर्खरै अहिले तुरन्तै उपमेयरको चाहिँ हाम्रो चाहिँ बजेट समितिको संयोजक उहाँले बोलाएको छ। अहिले फेरि हामी फेरि अहिले मिटिङ।
अर्को मिटिङ पनि बसिरहेको छ, 50 सेकेन्डमा सक्नुभयो बैठक?
होइन नि, यो हामीले नगरसभा कहिले गर्ने भनेर मिति तोक्नु थियो आज, त्यो मिति तोकियो, त्यसैले त्यसमा चाहिँ सक्यो। एजेन्डाहरूमा कुरा भएन आज।
वातावरण सौहार्दता थियो भित्र?
वातावरण एकदम राम्रो थियो आज, त्यस्तो केही पनि भएन,
मेयर बालेन शाहदेखि उपमेयर सुनिता डङ्गलहरूको अनुहार कस्तो थियो? हँसिलो थियो
ठिकै थियो, एज युजलै थियो, त्यस्तो डिफ्रेन्ट मैले पाएन, ठिकै थियो।
कि यसो त्यो आँखा के भन्छ नि छड्के नजर लाउने त्यो अवस्था थिएन?
त्यस्तो अवस्था थिएन, धेरै टाइमै भएन नि त हामीसँग, किनकि एउटा मिति मात्रै रोक्ने हो आज, त्योभन्दा बढी धेरै टाइम भएन, अराउन्ड 5 to 10 minutes त्यस्तै भयो होला सायद। त्यतिमा मिति तोक्यो।
हामीले लाइभमा अलिकति हेर्न पायौँ होइन, आम जनताले हेरिसक्नु भएको छ भनेको ट्याक्क मिति तोक्ने सक्ने।
हजुर, मिति तोकिएर अनिखेर निक्लिहाल्नुभयो मेयर साहब।
अरू केही गफ भयो कि औपचारिक अनौपचारिक?
अरू त खासै केही भएन, अब हामी अध्यक्षहरू बिचै चाहिँ केही कुराहरू भयो होला, त्यति मात्रै, अरू त्यो कुरा त भएको छैन।